अलिकति कन्फ्युज चाहिँ छ मलाई, किनकि 3 वर्षमै छोड्नुभयो एउटा जुन कार्यकाल पुरा नभएकोले, त्यो आधारले भोलि के गर्नुहुन्छ त्यो त थाहा छैन।
5 वर्ष ढुक्क भएर काम गर्छ। योभन्दा जुन पुरानो दलले गरेको छैन योभन्दा खतरा तरिकाले विकास गर्छ। नभएन भने म साँच्चै भने म कान काटेर फालिदिन्छु ल, साँच्चै हो।
त्यो संविधानमा यो दलित भन्ने शब्द हटाइदियोस्। नम्बर 1, दलित जनजाति भन्ने शब्दहरू चाहिँ यो जुन छन् संविधानबाट हटाइदियोस्, सब इक्वल बराबर गराओस्।
यदि हामीले 5 वर्षमा गर्न सकेनौँ भने तपाईँ अहिले चाहिँ घन्टी बजाउनुहोस्, पछि चाहिँ हामीलाई बजाउनु होला भन्नुहोस्। बजाउने त्यही हो, हामीले बजाउने नै हो, जनताको हातमा छ।
अब उहाँको खेलाले जित्या हो त्यो त। अब त्यत्रो चाहिँ नि बहुमत आएको होइन र प्रचण्डको आज पार्टी कहाँ गयो त? ती चाहिँ नि शहीदका छोरछोरीहरूसँग भिडन्त गरेर कसरी जितेर आउनु भयो भने त नेपाली जनताले बुझिरह होला नि।
प्रतिनिधि सभातर्फको फागुन 21 गते तय भएको निर्वाचन सफलतापूर्वक सम्पन्न भएको छ र त्यस निर्वाचनको मत परिणाम पनि आइसकेको छ। मत परिणाम अनुसार प्रत्यक्ष र समानुपातिक तर्फ दुवै रासपाले नै जित हासिल गरेको छ। लगभग 2/3 पुर्याएको रासपाले अबको केही दिनमा नयाँ सरकार गठन गर्दैछ। नयाँ सरकार गठन गर्दै गर्दा जनताले सरकारलाई त्यतिकै त मत दिएको छैन। जनताले आफ्ना केही विश्वास अपेक्षा राखेका छन्। जनताको अपेक्षा अबको नयाँ सरकारप्रति के छ त? हामीले यसै विषयमा जनताका धारणा लिने प्रयास गरेका छौँ।
त्यो सरकारबाट चाहिँ यही अपेक्षा छ कि राम्रो काम गरिदियोस्, जुन भएको छैन अहिले नेपालमा त्यस्तो होइन, सुविधा पाओस् मान्छेले, सबैले आफ्नो पाओस्, होइन अधिकार पाओस्, जुन अहिलेसम्म नभएको काम छ त्यो सब भइहालोस् होइन। धेरै कारखानाहरू यस्तो छ जुन बन्द परेछ अहिले विभिन्न ठाउँहरूमा, त्यो सब खुल्ला भइहालोस् ताकि नेपालमै सबै केही उत्पादन होस्। त्यही हो। मन पर्ने भनेको त दुवै हो, किनभने अब दुवैले भनेछ कि मिलेर काम गर्नुपर्छ भनेर हो। अब अरूले त गर्न सकेन, तर बालेनले पनि भन्नुभएको छ कि म गर्छु भनेर। अब हेरौँ न 5 वर्षमा के हुन्छ भनेर। गर्न सक्नु भएन भने केही छैन, फेरि 5 सालपछि चेन्ज हुन्छ, के गर्नुहुन्छ अब गर्न सक्नु भएन। किनभने यो युवाहरूले चाहेको थिएन जस्तो लाग्दै थियो मलाई, तर यो पालिको जेनजी आन्दोलनले चाहिँ केही चेन्ज भएको छ जस्तो मलाई लाग्दैछ।
त्यही तिनीहरूको अब घन्टीलाई जिताऊ भनेको होइन, बालन सरकार नेपालमा ल्याऊ। अनि पहिलाको नेताहरूले के गरेन होइन, त्यही भएर यो नयाँ सरकारमाथि सबैको भरोसा छ, आश छ कि केही गर्छ होला होइन, गरिबको लागि या सबै हाम्रो नेपाली जनताको लागि नै अब सोच्ने राम्रो कुरा त्यही बालन सरकार नै हो। त्यही भएर उता पनि सबै घन्टीमै भोट दियो होइन। अनि सबैलाई आश पनि छ कि हामीहरूको लागि केही गर्छ, हाम्रो भविष्यको लागि, कि हामी बाहिर नजाओस् होइन, नेपालमै बसेर के गरौँ, आफ्नै फ्यामिलीसँग बसेर होइन, दुःख सुख बाँटेर होइन। बाहिर अब जान्छ मान्छेलाई अब के हुन्छ होइन, त्यो हामी एक ठाउँमा अब हुँदैन हुँदैन भन्नाले त जसलाई पनि गाह्रो हुन्छ होइन। त्यही भएर अब नेपालको जनताले त्यही खोजेको छ होइन, थोरै कमाऊ तर नेपालमै बसेर होइन, फ्यामिलीसँगै बसेर कमाऊ भनिरहेछ होइन। अनि हामीहरूको पनि आश पनि त्यही छ। बालन भनेको यहाँ काठमाडौँमा राम्रो विकास पनि गरेको छ। हामीहरू पनि यहीँ काठमाडौँ पनि बस्छु होइन, यहाँ पनि घर छ अनि सर्लाहीमा पनि घर छ। अनि हामीले पनि उहाँको काम हेरेछु होइन। अनि उहाँले अब भाषण अरू नेतासँग जस्तो त त्यो धेरै गर्दैन, थोरै बोल्छ तर काम राम्रो गरेर देखाउँछ। तर हामीहरूलाई पनि उहाँमाथि यति भरोसा छ कि उहाँहरूको काम हेरेर पुरै भरोसा छ कि उहाँले हामीहरूको लागि या नेपालको सबै जनताको लागि केही न केही उहाँले गर्छ कि सबै नेपालमै बसेर कमाउँछ। अनि अब गरिब छ होइन, कसलाई के अप्ठ्यारो छ, के अब सहयोग गर्छ, त्यो सरकार बालन सरकार चाहिँ बुझेर सबैलाई त्यो हेल्प पनि गर्छ, सपोर्ट पनि गर्छ अनि राम्रो कानुन पनि ल्याउँछ, कसैलाई भोलि अप्ठ्यारो नहोस् होइन, अनि सबैसँग मिलेर त्यो काम गर्छ। अब यस्तो हो कि हामी अब भन्नु न, जुन बेला मैले अब 15 वर्ष थियो होइन, त्यो बेलादेखि नै पुरानो नेताहरूलाई हामी हेर्दै आएको। तर हाम्रो एज अहिले त आधी बित्यो, तर अहिलेसम्म पुरानो नेताहरूले कसैको लागि केही पनि गरेको छैन, हामीहरूको लागि पनि केही गरेको छैन होइन। तर कुनै अब भन्नु न रोड बनिरहेछ, कुनै बजेट आइरहेछ, त्यो बजेट खाइदिन्छ, मलाई पनि थाहा छ, मैले पनि हेरेको छु। अनि त्यो अब पुल बनाइरहेछ या बाटो बनाइरहेछ, त्यो काममा बजेट आउँछ तर सिधाइदिन्छ, तर त्यो बाटो या पुल हो या जे पनि विकास गर्छ तिनीहरू त्यो काममा 10 साल 20 साल लगाइदिन्छ, तर त्यो काम कहिले पनि बन्दैन। बन्छ सानो सानो, तर ठुलो काम जस्ताको त्यस्तै परेको हुन्छ।
त्यो बेला मैले हेरेको थियो, हाम्रो नेपालको जनता हाम्रो नेपालमै धेरै बसिरहेको थियो, 100%मा 10% बाहिर मात्र थियो। अहिले हाम्रो 100%मा भन्नाले 40% मात्रै नेपालमा छ, 60% चाहिँ बाहिर बसिरहेछ। त्यही हाम्रो नेपालमा रोजगारी नपाएर होइन, अनि जनताले चाहिँ अब जे इच्छा हुन्छ त्यो माग्छ, तर त्यो कानुनले पुरा गर्न सक्दैन, त्यो कानुन राम्रो थिएन। त्यही भएर अब हामीहरूले यति फरक चाहिँ नेपालमा देखेका छौँ। त्यो बेला हामी जस्तो पनि थियो तर खुस थियो आफ्नो फ्यामिली परिवारसँग होइन, अनि नेपालमा मान्छे पनि देखिरहेको थियो। अहिले त नेपालमा तपाईँलाई काठमाडौँ राजधानी हाम्रो होइन, तर यहाँ पनि मान्छे देखाएको छैन। पहिलाको जस्तो भिडभाड क्राउड केही छैन, अनि पहिला जस्तो केही जनतालाई त्यस्तो सरकारले केही पनि गरेको छैन। मन त हाम्रो त्यही हो, फर्स्ट बालन नै हो, सेकेन्डमा रवि हो। तर रविलाई हामीले यही भन्छु कि बालन र रवि दुवैजना मिलेर, अनि अरू पनि त्यो पार्टीको राम्रो मान्छे व्यक्तिहरू छ नि, जस्तो अब अस्सिका तामाङ भयो, अनि सुदन गुरुङ भयो होइन, यस्तो धेरै नेताहरू छ, सबै चाहिँ मिलेर गरेको राम्रो। अब छुट्टै छुट्टै भिन्दै भयो भने त हाम्रो घर चाहिँ मजबुत हुँदैन। घरमा हाम्रो सबै फ्यामिली एक ठाउँमा भयो भने त्यो भनेको एउटा जरो मजबुत हुन्छ। त्यसरी नै सबै मिलेर गऱ्यो भने हामीलाई कसैले केही भन्न सक्दैन अनि हेप्न सक्दैन। हामीहरूले पनि उहाँलाई अब जस्तो यो के पुरानो सरकारलाई हटायो, त्यसरी नै अब त हामी चुप लागेर बस्ने होइन। पहिला होइन कानुनसँग डराउँथ्यो, कानुनसँग हामी डराउने खालको मान्छे होइन नि, होइन। त्यो भएर हामीले त्यो उहाँहरूलाई पनि सपोर्ट गर्दैन, इलेक्सन पनि दिँदैन। अब लास्टमा सबै जनताहरूको के हुन्छ होइन सोच, त्यही हिसाबले हामीले अब राजा वंश ल्याउँछ भने राजा नै ल्याउने लास्टमा, न त अब राम्रो कुनै पार्टीमाथि भरोसा गर्छ त ठिक छ, न त यो लास्ट हो मेरो हिसाबले त सिधा यो गऱ्यो भने ठिक छ, न त अब सबै जनता मिलेर राजा नै ल्याऊ बरु, जे होस् राम्रो, एउटै 100वटा नेताभन्दा राम्रो एउटा राजा। तर अहिले चाहिँ बालन पनि एउटा राम्रो व्यक्ति हो, त्यही भएर बालनलाई पनि हामीले भरोसा गर्नुपर्छ। कुनै मान्छेलाई एकचोटि होइन चान्स दिएको राम्रो।
मैले भन्दा खोइ अब यहाँ हामीले काठमाडौँ महानगरपालिका उहाँलाई हेरेकै हो, देखेकै हो मैले भन्दाखेरि चाहिँ। त्यो हुँदाखेरि अलिकति कन्फ्युज चाहिँ छ मलाई, किनकि 3 वर्षमै छोड्नुभयो एउटा जुन कार्यकाल पुरा नभएकोले, त्यो आधारले भोलि के गर्नुहुन्छ त्यो त थाहा छैन।
अब आफ्नै देशमा रोजगारीको व्यवस्था गर्नुपऱ्यो, अनि विभिन्न किसिमका त्यो कल कारखानाहरू स्थापना गर्नुपऱ्यो, भ्रष्टाचारको अन्त्य गर्नुपऱ्यो, यस्ता कुराहरू गर्नुपऱ्यो। आफ्नो देशमा उत्पादन गर्नुपऱ्यो नयाँ नयाँ। बालेनलाई छान्छु अहिले। उहाँको यहाँ काम हेर्नुहोस् न, यहाँ काठमाडौँ महानगरपालिकामा कामको त्यो हेर्नु पऱ्यो होइन। अनि उहाँको भिजन पनि राम्रो देखियो अहिले। उहाँको मत पनि हेरेर पनि अहिले अब त्यो त अब के भन्ने, अब त्यसको बारेमा थाहा छैन। अब त्यही पनि राम्रो छ उहाँको एजेन्डा भनेपछि त्यो भिजन चाहिँ राम्रो छ। अब त्यो चाहिँ उति बेला नै हेरौँला नि त, अहिले के भन्ने।
बालनप्रति मेरो एकदमै राम्रो छ, मेरो बिग फ्यान हो। म चाहिँ तराईतिरकै नै हो, एउटा छिमेकी मेरो चाहिँ धनुषा होइन। तर बालन शाह जुन पहिला मेरो पदमा यो काठमाडौँ उठ्दाखेरि होइन धेरै विकास गर्नुभएछ, सरसफाइदेखि लिएर कि बाटोघाटोदेखि लिएर हरेक कुराहरू होइन। उहाँले एउटा गाउँबाट आएको मान्छे एउटा सहरमा आइसकेपछि उहाँ सुरुमा हामी जस्तै युवा हुँदाखेरि उहाँले यहाँ धेरै चिज अनुभव गर्नुभयो होइन। त्यसपछि उहाँको भिजन के आयो नि, यो हामीले अब यो यति पुरानो दलहरूको नेताहरू धेरै भ्रष्टाचार भइसकेको छ होइन, अब केही म गर्नुपर्छ, युवाहरू केही गर्नुपर्छ भने उहाँ यो विकासको लागि धेरै योगदान दिनुभएको छ। मेरो धारणा है, अरूको अब जेसुकै भने पनि मेरो धारणा एकदमै राम्रो गर्नु छ। मेरो लागि बालन शाह भन्ने बिग फ्यान पनि हो, एकदमै राम्रो हो। 5 वर्ष ढुक्क भएर काम गर्छ। योभन्दा जुन पुरानो दलले गरेको छ नि योभन्दा खतरा तरिकाले विकास गर्छ। नभएन भने म साँच्चै भने म कान काटेर फालिदिन्छु ल, साँच्चै हो। होइन, उहाँ जस्तो फटा मान्छे होइन। म बोलेँ भने मेरो पत्थरको लागि मुखमा पनि 32वटा दाँत छ, मैले जे बोल्छु नि पक्कै हुन्छ कि। मैले योभन्दा पहिला नै मैले एकजना सर हुनुहुन्छ, एउटा भाइरली सर नै हुन्छ, उहाँको नाम नभनौँ, उहाँको फेसबुक सञ्जालमा भनौँ त बालनले जित्छ, कति मतले जित्छ भने मैले सिधै भने 50भन्दा माथि मतले जित्छ भने मैले भनिसकेको थिएँ होइन। त्योभन्दा बढी नै जित्यो झापामा गएर एउटा बालन शाह र केपी ओलीको दुईजना टक्कर थिएन। अहिले त देशभरिमा अब त्यहाँको रिजल्ट कस्तो आउँछ, चुनाव कहिले आउँछ, सुरु हुन्छ, सबै अवस्था हुँदैन। जनताहरूले पनि त्यहाँ गएर एउटा केपी ओलीको किल्लामा गएर ठाउँमा बालन शाहले एउटा जित्ने भने सानोतिनो कुरा होइन नि त। उहाँको पछि धेरै हात छ र बालनले सानोतिनो नसोच्नु होला होइन। तर उहाँले अहिले अब देशको लागि धेरै नयाँ अनुहार बनाउँछ मलाई जस्तो लाग्छ।
एउटा आमा व्यक्ति, एउटा आमा जस्तो जुन प्रधानमन्त्री पहिलोचोटि र आमा महिलामा एउटा प्रधानमन्त्री, उहाँको अनुदान एकदमै राम्रो छ। किनभने एउटा पहिला पनि चुनाव हुँदाखेरि कति झैझगडा आउनु, लफडा हुने, गोली चल्ने, यसपालि यस्तो शान्ति सुरक्षा शान्तिले उहाँको जुन भिजन थियो नि सुशीला कार्की, उहाँले एकदमै राम्रो गर्नुभएको छ। यो चुनाव एकदमै राम्रो तरिकाले गर्नुभएको, त्यसमा उहाँलाई धन्यवाद दिन चाहन्छु।
रोल्पा चाहिँ भोट हाल्न गएन होइन, एकचोटि बालेन र रवि चाहिँ रोल्पा गएको भए राम्रो हुन्थ्यो होला, क्रेज बढ्थ्यो होला, त्यही भएर भोट हाल्न गएन। भोटर कार्ड त थियो, गएन। जित्ने अब माओवादीले फिक्सै थाहा थियो। प्रधानमन्त्रीबाट जे होस् संविधान संशोधन गरोस्, जे होस् नबनेको संविधानहरू बनोस्, 2072को संविधान जुन छ त्योभन्दा अझै राम्रो बनाओस्, संशोधन गरेर बहुमत गराओस्। त्यो संविधानमा यो दलित भन्ने शब्द हटाइदियोस्। नम्बर 1, दलित जनजाति भन्ने शब्दहरू चाहिँ यो जुन छन् संविधानबाट हटाइदियोस्, सब इक्वल बराबर गराओस्। कोटाको सरकार छैन, कोटाको मतलब होइन। पर त मैले डिप्लोमा इन सब इन्जिनियर पढायो पढ्न चाहिँ होइन, अहिले फोटोग्राफर यही स्वयंमा गरिरहेको अहिले। अब फ्युचर प्लान त अब एप्लाई चाहिँ गरिसक्यो, विदेश जाने प्लान भइरह। अब यहाँ नेपालमा खासै भविष्यदेखि छैन। प्राइभेट काम गऱ्यो 10-15 हजार दिन्छ, त्यसले काठमाडौँ बस्न खान गाह्रो छ, एकदम गाह्रो छ। त्यो अझै बन्नलाई 5 वर्षले पुग्दैन, अझै 10 वर्ष 15 वर्ष लाग्छ कम्तीमा भिजन डेभलप हुन। जब हुन्छ नि तब मात्र देशमा युवाहरू मात्र फर्किन्छ, नत्र अझै 5-10 वर्षमा विकास चाहिँ भने जस्तो हुँदैन। अझै बन्न काम धेरै छ बाँकी। सक्छ सक्न चाहिँ जस 2072-73तिर काठमाडौँ आएको हो, त्यति बेला हामी काठमाडौँमा धेरै प्रदूषण फोहोरहरू, हामी लोकसेवा क्लास लिन जान्थ्यो पहिला, बागबजार हामी जान्थ्यौँ, त्यति बेला धेरै फोहोर थियो, प्रदूषण थियो। जे होस् अहिले जे होस् राम्रो हो पहिलेको भन्दा, अब झन् राम्रो हुन्छ होला भन्ने अब विचार छ, धारणा।
अब नयाँ प्रतिनिधिबाट अहिलेसम्म हामीले देखेको केही जोस जाँगर भएको युवामा हुनुहुन्छ, उहाँले चाहिँ केही गर्नुहुन्छ भन्ने हामीले आशले चाहिँ उहाँलाई चाहिँ भोट दिएर विजय गरायौँ। गर्नुहुन्छ उहाँले, त्यो क्षेत्रको विकास गर्नुहुन्छ। उहाँ चाहिँ होटल व्यवसायी पनि हो, उहाँ पर्यटकहरूमाथि पनि बढी चासो राख्ने र गरिब जनताहरूमाथि पनि यहाँ अघि पनि उहाँहरूले राम्रै काम गर्नुभएको देखेर चाहिँ हामीले उहाँलाई चाहिँ भोट दियौँ, विजय पनि गरायौँ। बालेनबाट हामीलाई के अपेक्षा छ उहाँ बालेनजीबाट, यो पहिला त चाहिँ उहाँले चाहिँ यो बन्द भएका कल कारखानाहरूलाई चाहिँ सुचारू गर्ने र विदेशी नै युवाहरूलाई चाहिँ यहीँ चाहिँ रोजगार दिने भन्ने उहाँबाट पहिलो अपेक्षा छ। र आजसम्म पुराना दलहरूले यहाँसम्म केही गर्न सकिएको देखिएन र उहाँ एउटा जोस जाँगर आफै भएको एउटा विज्ञ मान्छे हो, इन्जिनियर जस्तो मान्छे, देशलाई चाहिँ एउटा उन्नत प्रगतिमा लैजानुहुन्छ भन्ने चाहिँ अपेक्षा हामीले धेरै ठुलो अपेक्षा गरेका छौँ उहाँबाट। कि अब चाहिँ यस्तो बिस्तारै अहिले एकैछिन त हामीले अब यो 2-4 महिनै 8-10 महिनाभित्रै चाहिँ भन्न सक्दैनौँ, एक आध वर्षमा उहाँले चाहिँ बिस्तारै चाहिँ विदेश पलायन हुने हाम्रा दाजुभाइ दिदीबहिनी आमाबुवाहरूलाई केही स्वदेशमा नै चाहिँ रोजगारी दिएर केही कलकारखाना बन्द भएको त्यहाँ चाहिँ उ गरेर पनि उहाँले चाहिँ यसो गर्नुहुन्छ भन्ने आश छ, अपेक्षा छ हाम्रो। त्यही नै हो मेरो, किनकि बाहिर अब पढ्नको लागि उहाँको चाहिँ पढाइ त्यति चाहिँ विदेशको पढाइमा त्यति जथाभावी लथालिङ्ग देखिएन। यहाँ चाहिँ ब्याचलर गर्दा पनि 4-5 वर्ष देखियो कि त्यसमै झुन्डिँदाखेरि उमेर पनि त्यत्तिकै गइजाने, गर्न पनि केही नसकिने जस्तो देखिएर हामीले चाहिँ त्यतातिर मनसाय बनाएका हौँ। नभए हामी पनि यही नेपालमै नै पढ्ने भन्ने सोच पहिला गरेका हौँ। काठमाडौँमा नै उहाँलाई चाहिँ भर्ना गर्ने, बाबुलाई एडमिसन यतै गराउने भनेको हो। ब्याचलर नगरेर चाहिँ जान नपाइने, बाहिर स्टुडेन्ट भिसामा जानु पऱ्यो पनि, त्यही भएर यो ब्याचलर गर्दा गर्दै अलि उमेरले पनि चाहिँ उहाँ बाबुलाई चाहिँ त्यति चाहिँ सोचे जस्तो काम गर्न नपाउने जस्तो देखियो, त्यही भएर चाहिँ हामीले त्यो निर्णय लिएका हौँ। सक्नु भएन भने त हामी फेरि त्यही हो, हामी पनि अहिले त चान्स दिएछौँ, त्यस पछाडि उयो हो। हामी उहाँलाई भन्नै भएको थियो उहाँले यदि हामीले 5 वर्षमा गर्न सकेनौँ भने तपाईँहरू अहिले चाहिँ घन्टी बजाउनुहोस्, पछि चाहिँ हामीलाई बजाउनु होला भन्नुहोस्। बजाउने त्यही हो, हामीले बजाउने नै हो, जनताको हातमा छ। उहाँले चाहिँ भन्नै भएको छ नि आफ्नो बाचा पत्रमा चाहिँ 5 वर्षको टाइम मात्रै दिनुहोस् भन्नुभएको छ। त्यही भएर चाहिँ उहाँले पूर्ण 2/3 सरकारमा एक सिट मात्रै कम भयो, त्यही बाचामा मात्रै यो जनताले चाहिँ उहाँलाई चुनेको होइन। काम गरेपछि थाहा हुने हो। अब मलाई पनि अहिले बोल्दा बोल्दै क्यामेराको अगाडि मैले कहिले बोलेको थिएन, पहिलो शब्द बोल्दा मलाई केही अप्ठ्यारो भयो, पछि पछि बिस्तारै यस्तै चाहिँ तपाईँले बोल्दा अलिकै सहज महसुस गरेको छु। काम गरेपछि थाहा हुने हो, उहाँ गर्नुहुन्छ, काम गरे नै थाहा हुने, त्यो ठाउँमा पुग्यो भने चाहिँ बल्ल थाहा हुने। उहाँलाई 2-4 महिना लाग्ला, 1 वर्ष लाग्ला, 5 वर्ष त काम गर्नु पाउनु भने राम्रो काम गर्नुहुन्छ नि, त्यो भनेर चाहिँ जनताले दिएका हुन् कि उहाँलाई त त्यति टाइम हेर्नेवालो छैन जनता। जसरी 30-35 वर्ष पुरानो दलाललाई हेऱ्यो नि, अब जनता त्यति लाटो पनि छैन, त्यति अनपढ पनि छैन, अशिक्षित पनि छैन, त्यही भएर जनता सचेत छ। मेरो आफ्नो विचार त मलाई झुटो नै लागिरहेछ, किनकि भन्दा अलि थोरै मात्रै यसमा बोल्छु, किन कसरी भन्नाले उहाँमाथि चाहिँ राजनीतिक प्रतिशोध भएर चाहिँ यस्तो गरेको जस्तो देख्यो। किन भन्नुहुन्छ भने एउटा सानो उदाहरण, अरू दलहरूले चाहिँ बाहिरबाट धरौटीमा छुटेर आएर बाहिरबाट पनि मुद्दा लड्न पाउनु पर्ने, उहाँले चाहिँ भित्रै मात्रै बस्नुपर्ने, प्रत्येक चाहिँ उहाँलाई जेलमा सारिरहनु पर्ने, ठाउँ ठाउँमा सारिरहनु पर्ने, यो देखियो नि त हजुर, सर्वसाधारणले बुझ्ने कुरा छ कि यो। त्यही भएर पनि यो सर्वसाधारण जनताले बुझेको छ, पुरानो दलले उहाँमाथि चाहिँ प्रतिशोध नै गरेर यस्तो गर्नु, त्यही भएर हामीले चाहिँ अब चाहिँ पालो दिनुपर्छ उहाँहरूलाई 1-5 वर्षको भनेर हामी चाहिँ त्यस भन्न त भन्नुभएको छ, तर 100 दिनभित्र अलि चाहिँ गाह्रै पर्ला जस्तो छ, भने जस्तो त सहज छैन त्यहाँ, किनकि अहिले 30-35 वर्षसम्म काम गर्ने दलहरूले त केही देखिएन गरेको, 100 दिन अलि गाह्रो पर्ला, त्यसमा अलि चाहिँ गर्न त गर्नुहुन्छ तर 100 दिनभित्रै गाह्रो पर्ला उहाँलाई।
होइन, मैले तनहुँको 1 नम्बर क्षेत्र, मेरो चाहिँ तनहुँ पुर्ख्यौली तनहुँ हो। यहाँ चाहिँ माइग्रेट अब आएर बस्ने क्रममा यहाँ बसेको मात्रै हो। र मेरो नागबली भोटर लिस्ट नै तनहुँको 1 नम्बर क्षेत्र, जहाँ राष्ट्रपति पहिले निर्वाचित हुनु रामचन्द्र पौडेल, त्यसपछि अब अहिलेको सांसद स्वर्णिम वाग्ले त्यहीँबाट निर्वाचित हुनुभयो र अहिले दोस्रोचोटि हुनुभयो। भोट मैले एउटा दिएँ, एउटा दिइनँ। मैले एउटा पार्टीलाई दिएँ, एउटा उहाँलाई दिएको घन्टीलाई। पार्टी भने म नेपाली काङ्ग्रेससँग आबद्ध हो र पहिलेदेखि नै अब भोट हालिरहेको एक्टिभ मेम्बर पनि हो, सदस्य पनि हो।
होइन, म पहिला काङ्ग्रेसलाई दिँदै आएको हो। यसपटक चाहिँ नि एकपटक हेर्नु त नयाँलाई के गर्छ नि, 5 वर्ष हेरौँ। सधैँ कति एउटालाई मात्र दिनु भनेर दुइटै भोट यसपालि घन्टीमा हालिदिएँ मैले। होइन, 5 वर्षसम्म वेट गरेर हेर्ने मेरो प्रतीक्षा चाहिँ तत्काल त्यसमा कुनै प्रतिक्रिया के गर्दै जान्छन् त हामी बुझ्दै जान्छौँ। अब 5 वर्षमा के कसो गर्छन्, अब राम्रो गऱ्यो भने पाउँछन्, नभए हाम्रो पुरानो यथास्थान छँदैछ। रोजगारी यहाँ रोजगारी नभेटेर नि जाने हुन् जम्मै युवाहरू त यहाँ बस्नै चाहँदैनन् अहिले। तैपनि अब यो नयाँ सरकारले बस्ने वातावरण मिलाउँछ कि, अब त्यहाँदेखि पनि भोट चाहिँ यसमा हाल भनेर अडोट दिइरहेको हुन्छन् हामीलाई। त्यो छ अवस्था के। अब 5 वर्ष हेरौँ, बुढाबुढी नभए त के, यहाँ बाउ मर्या हुन्छ, उता चाहिँ नि बाउलाई छोराले कुर्नुपर्ने ठाउँ छोरोले चाहिँ नि बाउ कुरेर बस्नेमा उल्टा भइरहेछ। यहाँ बाउ बित्या छ, छोरो विदेशमा छ, अनि बित्या बाउले चाहिँ छोरो कुरेर बसिरहेछ। अब यो अवस्था कहिलेसम्म रहने हो? सबभन्दा चाहिँ नि अब चाहिँ देशमा हेर्ने हो भने म गाउँ गाउँ पनि हिँडेको छु, घरै पछि दुईजना जान भन्दा छैन, छोराछोरी कहाँ छ भन्दा विदेश। अनि बाबुआमा मऱ्यो भने पनि त्यसलाई लिएर गएर सतीगति गर्ने पनि समाज छैन अहिले। अब त्यो अवस्था छ। तैपनि हेरौँ 5 वर्ष केही हुन्छ कि भन्ने आशा छ। खै अब काम गर्न दिनेले दिनु पर्यो, उनले कति काम गर्छन् त्यो त हेर्नै बाँकी छ। होइन, अब काम राम्रो भयो भने त अब त्यसै डिसाइड भइहाल्छ नि। अहिले त काम गर्छन् कि भनेर दिया भोट न हो यो। काम हेरेर चाहिँ नि अनि फेरि थप्छन्। त्यताको 2 वर्ष पुर्याउनुभन्दा यतातिर चाहिँ नि आपद विपद त यतातिर भइरहेको देखाएको छन् नि त। समस्या मध्ये कुन चाहिँ समस्यालाई पहिला समाधान गर्ने भन्ने सोच आयो होला भन्छु म चाहिँ। त्यो कारणले चाहिँ त्यो नगरपालिका छोडेर यता लाग्नुभयो होला उहाँ। त्यति अरू भए भए हुँदैन थियो। कति काङ्ग्रेसका चाहिँ नि नेताहरूले यो चुनाव हुँदैन भन्थे, तर गराएर देखाइदिने नि त उनले। होइन, एमाले नि काङ्ग्रेस पनि अब उनीहरूले पनि यो चुनाव हुने सम्भव छैन, अब पहाडतिर चाहिँ हिउँ पर्छ के हुन्छ, अब चाहिँ नि चुनाव हुँदैन भन्ने त सुनेकै हो हामीले। तर चाहिँ नि भएर गयो। अब त तपाईँ हामीलाई त एक किसिमको चाहिँ यो चुनावको टेन्सन छैन नि। अब काम गर्छन् गर्दैनन् हेर्ने मात्रै बाँकी हो हामीले। होइन, अब उहाँको खेला सबै नेपालीले बुझेको नि, कहाँ जित्न सकिन्छ त्यहीँ जाने हो नि। अब उहाँको खेलाले जित्या हो त्यो त। अब त्यत्रो चाहिँ नि बहुमत आएको होइन र प्रचण्डको आज पार्टी कहाँ गयो त? ती चाहिँ नि शहीदका छोरछोरीहरूसँग भिडन्त गरेर कसरी जितेर आउनु भयो भने त नेपाली जनताले बुझिरह होला नि। चुनाव भन्ने कुरो सामदाम दण्ड पनि लगाएर जितेर आउँछन्। त्यस्तै होला भन्छु मेरो आफ्नो अनुमान। होइन, दोहोऱ्याउनलाई त जित्ने हुनु पर्यो नि त। गगन पनि त जित्ने भए भाग्दैन थियो होला नि त। सबै भगुवाहरू छन् के यहाँ। त्यसो भए नेपाली जनताले हेर्न नखोजेका मान्छेहरू 5 वर्ष चुप लाएर बसे हुन्छ भन्छु म त।
अबको केही दिनमा नेपालले नयाँ सरकार पाउँदैछ, सम्भवत हप्ता 10 दिनमै। नयाँ सरकारप्रति जनताको ठूलो आशा छ, अपेक्षा छ, विश्वास छ, भरोसा छ। युवाहरूलाई हामीले विदेशिनु नपरोस्, हाम्रो लागि सरकारले देशमै रोजगारी सिर्जना गरिदियोस्, बन्द भएका पुरानो कल कारखानाहरू पुनः सुचारू गरिदियोस् भन्ने माग राखेका छन् भने आमा बुवाले पुरानाहरूले गरेनन्, नयाँहरूले गर्लान्, उनीहरूलाई पनि अवसर दिनुपर्छ। नयाँले हाम्रो छोराछोरीलाई विदेश पठाउने वातावरण नबनाइदियोस्, हाम्रो छोराछोरीलाई हामीले आफै साथमा राख्ने वातावरण बनाइदियोस्। तर जनताको अपेक्षामा, जनताको विश्वासमा नयाँ सरकार कतिको खरो उत्रिन्छ त? त्यसको लागि भने केही समय कुर्नै पर्छ, उनीहरूको काम हेर्नै पर्छ। लोकपत टिभीको लागि क्यामेरामा भुवन अधिकारीको साथ म प्रियङ्का कामत, काठमाडौँ।